तपाईहरू आफ्नो टुथब्रस कति समयमा परिवर्तन गर्नुहुन्छ? 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, कतिमा? हामी नेपालीहरूको बानी हुन्छ, जबसम्म ब्रसको रेसाहरू खिएर प्रयोग गर्नै नहुने हुँदैन तबसम्म नयाँ टुथब्रस लिइँदैन। हजुरहरू मध्ये कतिजनाले रेगुलरली टुथब्रस परिवर्तन गर्नुहुन्छ होला भने कतिपयलाई किन टुथब्रस रेगुलरली परिवर्तन गर्ने भन्ने थाहा छैन होला। त्यसैले आज हामीहरू टुथब्रस कति समयमा परिवर्तन गर्ने, किन परिवर्तन गर्ने अनि ब्रसलाई लामो समयसम्म कसरी नयाँ राख्ने भन्ने विषयमा कुरा गर्छौँ। यस भिडियोलाई लास्टसम्म हेर्नुहोस्। नमस्ते, म हजुरहरूको आफ्नो डेन्टिस्ट र म हरेक हप्ता दाँत लगायत सम्पूर्ण मुखका समस्या, त्यसका उपचार अनि रोकथामबारे भिडियो बनाउँछु। यस च्यानललाई सब्स्क्राइब गर्न भिडियो तलको सब्स्क्राइब बटन दबाई बेल आइकन दबाउनुहोस् ताकि मेरो हरेक भिडियो आउँदा हजुरहरूलाई जानकारी होस्। कस्तो ब्रस प्रयोग गर्ने? नरम अथवा सफ्ट ब्रस प्रयोग गर्ने कि कडा अथवा हार्ड ब्रस प्रयोग गर्ने? ब्याट्री अथवा चार्जबाट चल्ने इलेक्ट्रिक ब्रस प्रयोग गर्ने कि हातले आफै सफा गर्ने म्यानुअल ब्रस प्रयोग गर्ने? यस विषयमा अनि कस्तो दन्तमञ्जन अथवा टुथपेस्ट प्रयोग गर्ने भन्ने विषयमा मैले पहिले नै भिडियो बनाइसकेको छु। डिस्क्रिप्सनमा छ अनि आई बटनमा पनि त्यसको लिङ्क दिएको छु, कृपया हेर्नुहोला। अब कुरा गरौँ टुथब्रस कति समयमा परिवर्तन गर्नुपर्छ। सामान्यतया हाम्रो बजारमा पाइने ब्रसहरू 3 देखि 6 महिनासम्म प्रयोग गर्न योग्य हुन्छन्। नरम अथवा सफ्ट ब्रस 3 महिनामा परिवर्तन गर्नुपर्छ भने कडा अर्थात् हार्ड ब्रस 6 महिनामा परिवर्तन गर्नुपर्छ। तर यदि ब्रसको रेसाहरू सिधा नभई बाङ्गो टेढो भएको छ भने बुझ्नुहोस् तपाईँको ब्रस परिवर्तन गर्ने बेला भएको छ, चाहे 3 महिनाभन्दा कम नै किन नहोस्। तर यसको मतलब यो होइन कि रेसा बाङ्गो टेढो भएर प्रयोग गर्नै नमिल्ने भएसम्म ब्रसको प्रयोग गर्ने। ब्रस प्रयोग गर्न सुरु गरेपछि त्यसमा बिस्तारै बिस्तारै कीटाणु जम्मा हुन थाल्छ। 3 महिनाभन्दा धेरै प्रयोग गरेमा ब्रसमा जम्मा भएको कीटाणुले गिजा अनि दाँतको समस्या देखाउँछ। त्यसैले ब्रस परिवर्तन गर्ने कारणमध्ये एउटा हो ब्रसमा कीटाणु जम्मा हुनु भने अर्को हो ब्रसको रेसा बाङ्गो टेढो हुनु। अब कुरा गरौँ ब्रसको रेसा बाङ्गो टेढो भएमा के हुन्छ। यदि ब्रसको रेसा बाङ्गो टेढो भएमा ब्रसले राम्ररी दाँत सफा गर्दैन, दाँतको साइडमा खिएर खाल्टो हुन्छ अनि दाँत तातो चिसो खाँदा सिरिङ सिरिङ गर्छ, गिजामा घाउ हुन्छ अनि गिजा बिस्तारै तल सर्दै जान्छ। त्यसै गरी जब ब्रस पुरानो हुन्छ, ब्रसको रेसा कमजोर हुनाले टुक्रिन्छ, गिजामा अड्किन्छ अनि गिजा सुन्निन्छ, पिप जम्मा हुन्छ अनि दुख्छ। यस्तो भएमा डेन्टिस्टकोमा गएर पिप निकालेर ब्रसको टुक्रा झिक्नुपर्छ। अब कुरा गरौँ ब्रसलाई कसरी लामो समयसम्म नयाँ राख्ने। दाँत माझ्दा हल्का हातले बिस्तारै थोरै बल प्रयोग गर्नुहोस्, बेसरी धेरै बल लगाएर नगर्नुहोस्। दाँत सफा गरेपछि ब्रसलाई राम्रोसँग सफा गरेर सुक्खा ठाउँमा राख्ने अनि हप्तामा एक दिन तातो पानी अथवा कीटाणु मार्ने डिसइन्फेक्टेन्टले सफा गर्नुपर्छ। तातो पानीले सफा गर्दा एक त कीटाणु मर्छ अनि अर्को फाइदा ब्रस बाङ्गो भएको रेसा सिधा हुन्छ। ब्रस लामो समयसम्म नयाँ अनि कीटाणु मुक्त हुन्छ। हस् त आजलाई यति नै। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, आफ्नो आफन्त परिवारलाई जानकारी दिन सेयर गर्नुहोस् अनि कति समयमा आफ्नो ब्रस परिवर्तन गर्नुहुन्छ कमेन्टमा लेख्नुहोस्। दाँत अथवा मुखको कुनै समस्या भएमा तल कमेन्ट गर्नुहोस्, म समाधान भन्नेछु अथवा यस विषयमा नयाँ भिडियो बनाउनेछु। च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि नयाँ भिडियो आउँदा हजुरहरूलाई जानकारी होस्। जय नेपाल।